स्वागत गर्न पाएँ, एकदमै खुसी लागेको छ। गर्न थालेको, तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको, किनभने सबै मेरो साथीहरू मात्रै थियो क्या। मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेर पनि अब हाम्रो डाइरेक्टर साहब मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, सबै साथीहरू त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि। यो फिल्ममा काम गर्दा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नु होला। अरू केही बाँकी छैन। फेरि पनि तपाईँहरूलाई welcome भन्न चाहन्छु। गीत हेऱ्यौँ, गीत हेरिसकेपछि तपाईँहरूलाई, किनभने पहिलोचोटि माछा माछाको हामीले प्रेस मिट गरेर अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छौँ। योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ माछा माछाको, हामीले पोस्टर हेऱ्यौँ, तर तपाईँहरूले हामीले सहयोग गरिरहनु भएको छ, किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमाझ ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ। गीत हेऱ्यौँ, गीत हेरेपछि पछि
कस्तो अनुभव भइरहेछ?
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रै फिल हुन्छ।
भोला दाइ नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्दा त खासमा रमाइलो नै हुन्छ जहाँ पनि, जस रमाइलो लाग्यो आफूलाई। खासै त्यस्तो लागेन। हस्, thank you.
So director हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
त्यति सजिलो त थिएन, गाह्रै थियो। अब सबैलाई एकै ठाउँमा जम्मा पार्नु यो मेरो लागि अलि नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पाएँ धेरै मान्छेहरूको, स्पेसली सिनेमा आर्टको। सिनेमा नभएको भए मेरो यो फिल्म कम्प्लिट नै हुन्थेन होला। हो, त्यति भन्नुपर्ने कुरा केही छैन।
जानुपर्ने थियो कि उता बाहिर तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद, अब तर यहाँ त भ्याउनु नहोला।
फिल्मको लागि लिएर तपाईँको फिल्मको लागि लिएर तपाईँको एक्सपिरियन्स सुनौँ न।
हजुर,
सृष्टिजीसँग फेरि फ्रेममा हुनुहुन्छ है।
त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको। अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you.
तपाईँले अभिनय गर्ने हरेक फिल्ममा पछिल्लो समय हेर्नु, सृष्टि श्रेष्ठ रोल हिरो सँगै हुनुहुन्छ होइन? कोही हुँदा हुँदा तपाईँ यहाँ आयो, गीतमा समेत सृष्टि श्रेष्ठ तपाईँसँग हुन थालेपछि तपाईँकै माग हो र गीतमा सृष्टि श्रेष्ठ हुनुपर्छ भन्ने?
यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने
त्यो एक्टिङ मात्र होला, तर गीतमासम्म
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको चाहिँ जवाब मैले दिन्छु होइन। मान्छे चाहिएको अनि कस्तो नाच्ने मान्छे चाहिएको खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने, को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भइनँ है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले फोन गरेको थिएँ, एउटा गीत गरेको ए त मेरै हो नि भनेर भनेछ क्या उसले भने। तर उसलाई थाहा थिएन, यो चाहिँ मैले नै आफूले खोजेको, त्यो उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद।
डाइरेक्टर सरलाई एउटा क्वेसन, यो माछा माछा छ नि, यो टाइटल चाहिँ के हो? माछा माछाको स्टोरी, यो कमेडी क्राइम के भन्नुभएको तपाईँले, के हो खास माछा माछाको चाहिँ?
यो माछा माछाको अर्थ धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलाएँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला।
दर्शकलाई कसरी कन्भिन्स गर्नुहुन्छ त त्यसो? फिल्मै हेरेर समय बर्बाद गर्ने पछि भन्लान् फेरि, कसरी कन्भिन्स गर्नुहुन्छ?
धेरै पैसा समय बर्बाद भएन त्यो दर्शक।
अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर, त्यही हो।
कसलाई? अब भन त भाइ,
माछा कतिको चिन्नु भएको छ दाइले?
माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला साना कसरी आउँछ। हजुर, पोखरीमा पनि हुन्छ सर, पालिन्छ अहिले त। केही छ साथीहरू?
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सर सहयोग भइरहोस्, फेरि पनि भेट्न पाइरहौँ। हस्, धन्यवाद।
धन्यवाद।
मणिदाई, धेरै धेरै धन्यवाद। स्नेहजी।